के भएको थियो सर?
यहाँ चोरी भयो कि?
क्यामेरा चोरी भयो कि के?
हजुर।
हेर्थ्यौ त?
अब अर्को क्यामेराले त्यो गरिरहेछौँ।
हेर्दै हुनुहुन्छ। यो राख्नु नि।
ए, अर्को हेरे हो।
तिमीले गरे हो त्यो?
हजुर।
ल ठिक छ, अब चाहिँ देखेला कि जस्तो छ होइन?
अब चाहिँ खै
होइन, चढाइ मान्छे चढाइ त
अलि यता ढल्काउँदा हुन्छ।
भनौँ न।
बिहान 5:30 बजी गयो।
ओइ बाबु, ओइ बाबु, ओइ स्नोकर, त्यो स्नोकर भाइ खै?
बिराजी कहाँ पो राख्यो, टेन्सनै टेन्सन भइसक्यो बिचरा,
हामी उ त्यहाँनिर छौँ कि भर्खरै आएको रहेछ यो 554मा।
लास्टै टेन्सन मानिसक्यो बिचरा।
अब गाडी त्यहाँबाट आउँछ होइन?
नै कस्तो ठाउँमा ल्याएर राखेको, 13 लाख लगानी भइसक्यो, किचकिचे रहेछ, किचकिचेको बेलामा कहिले देख्न भने
यता जुम गरेर हेर्नु।
घरपेटी नसुनिकन बिराजी फेरि मुर्गा आयो भन्छ सिधै, यो मुर्गा आयो भन्छ।
त्यो त भन्यो नि त्यसले, जुन चाहिँ आयो 13 लाख तिरेर।
यो त मुर्गा अरे, ठुलो मुर्गा, चिकन स्टेसन
अनि
एक्लैले चलाइदियो भन्नु।
त्यो एरियामा तपाईँको त्यो ढोका ठ्याक्क देखिने
कति छ? 1 लाख 35।
माथिको मात्रै
क्यामेरा अरू यो गाडीको ढोका देखिने क्यामेरा कहीँ छ त?
पुग्दो रहेछ त।
हेर्नु
अनि त्यो
छैन सर, यहाँ छैन।
छैन है?
तल्लोले 13 लाख हाट बनाएको रहेछ।
क्लोज भनेको त्यही क्यामेरा हो, उतातिर फोकस गरेको।
दुइटै हिँडिसक्यो, दुइटै राति त्यहाँ
हजुर।
अन्त तपाईँको यो त्यो यो क्यामेरा, दुइटा क्यामेरा मात्रै, एउटा क्यामेरा हो।
एभरेस्ट र शानदार मोमो दुइटै ढाब पनि खानेकुरा।
यो क्यामेरा चलाएको छ, यो क्यामेरा चलाएको छैन है।
कुन चाहिँ अस्ति फेरेनौ?
यो कहाँ फेरेको छ भन्ने छैन।
त्यो बिग्रिरहेको थियो।
यताबाट सुई ऊ न लेटर नदिकन हामीले केही गर्नु मिल्दैन नि। वडाबाट लेटर पठाउनुपर्छ एउटा क्यामेरा मर्मत गर्नुपर्ने भनेर।
क्यामेरा मर्मत गर्नुपर्ने छ।
त्यो स्टोरमा एकचोटि लेखेर पठाउनु।
अब त्यो स्वास्थ्यले लेखेर पठाउँछ।
अब सुन्नु न, भनेपछि हाम्रो वडामा कतिवटा क्यामेरा छ सर यो एरियामा चाहिँ?
ठाउँ होइन लाग्छ
अब हाम्रै वडामा हेर्ने हो भने त टन्न छ, खै के के हो के के, अब त्यहाँ उहाँलाई नै थाहा होला।
यहाँ यो जुन यो एरिया त्यो भनौँ न, ऊ त्यो गाडीलाई देख्ने कतिवटा क्यामेरा होला हजुरको? एउटा यो भयो, एउटा अघिको भयो होइन,
देखिरहेको छ। त्यहाँ एउटा छ, यहाँ एउटा त छैन, दुइटा त छैन। माथि एउटा त होला बढी भयो, माथि पनि छैन होला। माथि छैन, दुइटा मात्रै छ सर यहाँबाट क्यामेरा।
माथि छैन, माथि आएको
यही दुइटा मात्रै।
दुइटा मात्रै। अब फेरि त्यही हो, क्लोजमा भनेको
त्यो। अनि ठुलो चाहिँ के हो त्यो क्यामेरा?
ए भाइ
त्यो ऊ यहाँनिर देखाउँछ त।
त्यो त यतापट्टि पऱ्यो, फर्केको भइहाल्यो नि।
पारिपट्टि मात्रै
यहाँ बस्नु न।
अब यता अगाडि देखाउने भनेको छ क्या बस पार्क।
हजुर भन्नुहोस्,
हाम्रो IT हो नि।
यो दिइसक्यो।
भन्नुहोस्।
सुन्नु न, हाम्रो यो क्यामेरा दुई चार ठाउँमा राख्नुपर्ने ठाउँ छ, राख्नुपर्ने छ।
अब यिनीहरूलाई पनि स्टेसनलाई पनि फोकस गर्नुपर्ने।
अनि अब यो पनि एउटा भयो। अरू यो ठाउँ अलिक यस्तो महत्त्वपूर्ण ठाउँहरूमा क्यामेरा राख्ने कार्यक्रम छ कि त्यसको लागि कस्तो खालको क्यामेराहरू हुन्छ? अनि हाम्रो चाहिँ यो टिभी राख्ने ठाउँ भनेको ठाउँमा हुँदैन, त्यो रेकर्डेडवाला पाउँछ कि पाउँदैन, होइन?
होइन, यस्तो छ, रेकर्डेडवाला त्यहाँ सिङ्गल क्यामेरा मात्रै पाउँछ होइन सर। यसरी यस्तो क्यामेरा हो भने त त्यो फाइबर तान्नुपर्छ, ठाउँ ठाउँमा फाइबर तानेर एउटा ठाउँमा चाहिँ सेन्टरमा राख्नुपर्छ क्या हजुर।
हजुरको वडा बजेटमै छ क्या
छ, त्यही भन्नु खोजेँ मैले, त्यही त त्यही बुझ्न खोजेँ मैले। अनि रेकर्डेडवाला त्यो अथवा यो के हाम्रो स्क्रिन कति टाढासम्म तान्छ त्यसले, के हो? यही स्क्रिनमा त्यहाँ उ गर्न मिल्दैन होला कि कसरी जोड्न मिल्छ के हो?
हजुरको यस्तो हो, त्यहाँ नजिकै कतै केही छ भने त्यहीँनिर राख्नु मिल्छ। एउटा सेन्ट्रलमा, एउटा चाहिँ सेन्टर पोइन्टमा मात्रै राख्नुपर्छ क्या।
हजुरको। अब मोबाइलमा पनि सेटअप गर्नु मिल्छ।
त्यो त मिल्छ, मोबाइलमा सेटअप गर्न त मिल्छ कि मोबाइलमा सेटअप गरेर राख्न पनि मिल्यो। मोबाइलबाट हेर्नु मानौँ यसलाई दक्षिण ढोका चोकमा राख्ने हाम्रो सल्लाह भयो मानौँ एकछिनलाई, होइन?
हजुर।
मन्त्रीले पास गर्नुभयो दक्षिण ढोका चोकमा यहाँसम्म 5वटा अथवा 4वटा क्यामेरा राख्ने भन्ने कुरा भयो। त्यो क्यामेरा त्यहाँ हामीले राखिसके पछाडि त्यसको बोर्ड राख्ने ठाउँ कति टाढासम्म भयो हुन्छ कि त्यसले तार ल्याउनुपर्छ कि के हो?
यस्तो हो सर, हाम्रो चाहिँ कस्तो भने तार जति सक्दो नजिकै भएको राम्रो हो क्या।
त्यही त बोर्ड र क्यामेराको डिस्टेन्स टाढा हुनु भएन यसको अर्थ।
थोरै ठाउँमा भने नि होइन, टाढा पनि तान्न मिल्छ होइन सर, तर सकेसम्म तार धेरै लामो पनि तान्ने भन्ने।
नहोस् भन्दा लागि मात्रै, खर्चालु नहोस् भन्दा लागि मात्रै नजिक भइदियो हुन्थ्यो भन्ने कुरो हो।
हजुर त्यो तार बिग्रिँदैन नि त भनौँ न, जति तार लामो भयो पल्का बिजुवाले काम गर्ला बिगार्दैन भनौँ, पोल एउटा पोल गइहाल्यो भने पनि अब त्यो समस्या हो नि त।
यहाँबाट दक्षिण ढोका कति किलोमिटर छ? 1 किलोमिटर
1 किलोमिटर यस्तै यस्तै होला।
यस्तो थाम्छ त्यो।
थाम्छ, 5 किलोमिटर, 5 10 जति किलोमिटर तानिन्छ।
सुन्तखान त्यत्रो हालेको छ पर पर।
सुन्तखानमा।
तारे जाने त्यो मुनिसँग छ क्या, बस पार्कसँग छ क्या ओह्रालीहरूलाई।
अनि भनेपछि दक्षिण ढोका एरियाको पनि हाम्रो राख्न चाहिँ यहीँ वडामा स्क्रिन राखेर गर्ने,
मिल्छ मिल्छ मिल्छ, जति टाढा पनि राख्नु मिल्छ क्या हजुर।
अनि अथवा त्यसलाई चाहिँ रेकर्डेड आवश्यक पऱ्यो भने हेर्ने, आवश्यक नपर्दाखेरि नहेर्ने सिस्टम बनाएर राख्न मिल्यो।
हुन्छ, त्यो त रेकर्ड भइरहन्छ होइन।
मिल्छ।
त्यो रेकर्ड भएको मात्रै लिएर आएर चाहिँ नि यो कति रेकर्ड कति समयसम्म हुन्छ, कस्तो हो त्यसको?
रिकर्ड 30 दिनसम्म जति जति धेरै ठुलो भयो स्पेस हजुरको त्यति त्यति धेरै ठान्नु
निस्क्यौँ।
स्पेस भने मतलब कस्तो?
हजुर मेमोरी क्या, मेमोरी जति धेरै भयो नि हार्ड डिस्कको क्या क्यापेसिटी जति धेरै भयो त्यति धेरैसम्म टिक्छ क्या।
आहा, एक महिनासम्मको लागि हामी राख्ने ल, एक महिनाभन्दा बढीको नराख्ने, एक महिनासम्मको क्यामेरामा त्यसरी टिप्ने कति पैसा पर्छ, के हो?
क्यामेरा उताको हो नि होइन?
त्यो त रेटै हेरेरै हुन्छ अब त्यो कति टिबीको हार्ड डिस्क चाहिन्छ।
ऱ्याम
यताबाट को जाने होइन?
अब हाम्रो युज अब कति जिबीको भनौँ न, नर्मली अब युज भनेको हुन्छ धेरै नै हुन्छ, त्यो ठुलै हाल्नुपर्छ
पछाडि त पछाडि पछाडिको देख्नु भएन।
त्यो त
क्या,
हजुर।
क्यामेराले ढोकै नै देखेन कि।
1-2 टिबीको हाल्नुपर्छ क्या हजुरको।
आहा,
त्यो टिबी हार्ड डिस्क हाल्दाखेरि ठिकै हो, उस्तै उस्तै भनौँ न 30 दिनसम्म टिक्छ त्यति हाल्यो भने।
30 दिनसम्मको टिप्ने गरी हामीले क्यामेरा त्यसरी राख्दाखेरि खर्च, एउटा क्यामेरा राख्दाखेरि खर्च कति आउँछ?
एउटा मात्रै क्यामेराले
ए भनौँ हामी क्यालकुलेसन एउटा मात्रै
क्यामेरा त अब हेरी हेरी पर्छ नि सर, त्यो त क्यामेरा
क्वालिटी हुन्छ नि, नाइट भिजनमा नि उज्यालो देखिने हुन्छ, कुनै भोटको जस्तो देखिन्छ।
जस्तो कुनै अब हजुर कलरफुल्लै देख्ने हुन्छ क्या, 24 घन्टा हुन्छ नि कलरफुल के देख्ने हुन्छ क्या।
हेलमेट लगाएको मान्छे देखिन्छ अब यो कता पस्छ होइन, त्यो हेलमेट लगाएको नि त्यो मान्छे देखिन्छ अब कता पस्यो, यता पस्यो कि यता उता गयो भने।
अब यसमा चाहिँ यो चाहिँ हाम्रो क्यामेरा चाहिँ अब राति भयो ब्ल्याक एन्ड व्हाइट हुन्छ नि त, त्यस्तो नहुने खालको महँगो खालको पनि हुन्छ, सस्तो पनि हुन्छ, अब हेरी हेरी हुन्छ।
हामी अब मस्त यता चिया खायौँ।
हामीलाई महँगोभन्दा धेरै महँगो चाहिएन, हाम्रो काम चाहिँ राम्रोसँग गर्ने खालको चाहियो, खर्चले पनि धान्नु पऱ्यो नि त।
ठिक्कको
फेरि पैसा पनि धेरै छैन, ठिक्क खालको पैसाले चाहिँ हाम्रो दुई चार ठाउँमा क्यामेराहरू राख्ने कार्यक्रम गर्न लागि कसरी यो सम्भावना हुन्छ, त्यही भन्नु मैले एउटा आँकडा निकाल्न खोजेको नि त।
अब हजुरलाई एकछिन टाइम दिएँ मैले अब।
होइन सर, त्यो त राम्रै हो तर ठिकै पर्छ, त्यस्तो विधि महँगो पर्दैन, अब ठिकै पर्छ त्यो सर।
हजुर, यस्तो स्क्रिनको कति पर्छ
त्यो हेरेर पर्छ, अब त्यो हेरी हेरी पर्छ कि सर, अब
अथवा त्यो एक महिनासम्मको रेकर्डेड भएको त्यसको मेमोरी लिएर यसमा जोडेर हेर्न नि मिल्यो
मिल्यो।
भनेपछि हामीलाई चाहिँ एक महिनाको रेकर्ड बस्ने मेमोरी सहितको सुरक्षित ढङ्गले क्यामेरा राख्नलाई कति पैसा लाग्छ एउटा क्यामेरा बराबर गर्नु त्यसको के छ, कसरी आँकडा छ?
ए होइन सर, यस्तो सिस्टमको महँगो पर्छ सुरुमा किन्दाखेरि, किनिसकेपछि हजुरको अब जोडिसकेपछि जोड्ने अलिक खर्च लाग्छ, अरू त्यति धेरै खर्च लाग्दैन कि हजुर, खर्च त्यति धेरै छैन कि सिसी क्यामेरामा। त्यति हो, कहिले काहीँ मेन्टेनेन्स कहिले काहीँ बिग्रिहाल्यो भने यताउता त्यसमा मेन्टेनेन्स पर्छ, अरू त्यस्तो विधि पर्दैन।
त्यही त, तपाईँले 5 वर्षको जिम्मा लिने गरी, 5 वर्षको जिम्मा लिने गरी हाम्रो यहाँको सिसी क्यामेराहरू मर्मत गर्नु पऱ्यो भने बिचमा लाग्ने खर्च, अहिले राख्दाखेरिको म्यानेजमेन्ट होइन, अनि हामी एउटा अथवा राख्यो भने त 8-10 वटा त हामी राखिहाल्छौँ।
राखिन्छ,
त्यो 8-10 वटाको चाहिँ भोलि कुनैले काम गरेन भने फोन गर्ने बित्तिकै आएर हेर्ने के भयो कसो भयो होइन, हामीलाई आवश्यक पऱ्यो हामीले नै त्यो चलाउन जान्नेसम्मका कुराहरू यो यो हो भन्दा हामी जाने जति हामी हेर्छौँ, नजानेका कुराहरू फेरि तपाईँलाई बोलाउँदा आइदिइहाल्ने हिसाबले, वडामा आइदिइहाल्ने हिसाबले त्यसलाई म्यानेजमेन्ट गरेर तपाईँले त्यो चलाइदिनु सक्नुहुन्छ हाम्रो वडामा?
सकिन्छ सर, त्यो पनि सकिन्छ। अब 5 नम्बर वडामा हेर्नु न, 10 5-6 ठाउँमा होला त्यहाँ पनि सिसी क्यामेरा, त्यहाँ पनि सरले नै राख्नुहुन्छ
हो, तपाईँले हेरिरहनु भएको छ त्यहाँनिर? हजुर।
प्रकाश सरले हेर्नुहुन्छ कि, प्रकाश सर हाम्रो IT हेर्ने क्या कन्सल्टेन्ट हुन्छ, उहाँले अब सबै नारायण सरले अब सबै मिलेर अब त्यहाँ 5 नम्बर वडामै 5-6 वटा ठाउँमा भइसकेको छ क्यामेरा गरिसकेको छ।
ए अँ ए हाम्रो यहाँ 3-4 ठाउँ 5-7 ठाउँ त्यस्तो महत्त्वपूर्ण ठाउँहरूमा राख्ने। अब यहाँबाट माथि हाइवे गेटको मुखमा एउटा, त्यहाँबाट दसैँ ढोका चोकमा अरू मेन मेन ठाउँहरूमा हामी यहाँ मिटिङ पास गरेर यो ठाउँमा हुने भएपछि त्यो ठाउँमा त्यसरी क्यामेरा जडान गर्ने हिसाब किताबमा हाम्रो सोच छ। अब त्यो गर्दाखेरि त्यही त हामीमा त कस्तो भने वडाबाट खर्च त वडाबाट गर्ने हो, वडाबाट गर्ने हुँदा पनि हाम्रो चाहिँ गुणस्तरयुक्त पनि हुनुपऱ्यो, राम्रो पनि हुनुपऱ्यो, महँगो पनि हुनु भएन। हामी एकदम किफायत बचत ढङ्गले सञ्चालन गर्ने हिसाब किताबमा हेर्दाखेरि त्यसले काम पनि गरोस् भन्ने हिसाबमा चाहिँ यो एउटा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न खोजिरहेका छौँ। यसलाई के छ, कसरी गर्न सकिन्छ, के हो, त्यसको लागत खर्च कुन, त्यसको पनि क्वालिटी अनुसार होला।
त्यो इस्टिमेसन बनाउनु पर्छ, त्यसमा इस्टिमेसनै बनाउनु पर्ने हुन्छ कि सर। अब त्यसमा चाहिँ अब कतिवटा क्यामेरा कहाँ कहाँ जोड्ने, कति कति तार चाहिन्छ
अब मानौँ हामी त्यसलाई मेमोरी त्यहीँ हुने भएपछि त तार त धेरै चाहिएन नि, मेमोरीवाला महिना दिनको मेमोरी त्यहीँ यसैमा बस्ने सिस्टमको हो।
हुन्छ। फेरि यसबाट यहाँबाट त्यो क्यामेरामा तार पुऱ्याउनु पर्ने हुन्छ नि त, फेरि
यहाँबाट क्यामेरामा किन पुऱ्याउनु,
टिप्नु पऱ्यो नि त, त्यसमा सिस्टममा आउनु पऱ्यो नि त।
यसमा टिप्नु परेन, हाम्रो मेमोरी त्यही मेमोरी हुने सिस्टमको बनाउँ न। त्यो क्यामेरामा त्यहीँ खिच्छ, त्यहीँ मेमोरीमा बस्छ एक महिनासम्मको।
त्यस्तो त सर हुँदैन नि,
त्यस्तो हुँदैन? किन यहाँबाट फेरि जाने,
त्यस्तो त फेरि सिङ्गल मात्रै मिल्छ है, सिङ्गल क्यामेरा भयो भने चाहिँ मिल्छ होइन सर। त्यसमा एउटा वाइफाई सिग्नल छोडिदिने होइन सर।
सिङ्गलै क्यामेरा राख्ने हो हामी।
सिङ्गल सिङ्गल क्यामेरा फेरि महँगो पर्छ नि त, सिङ्गल सिङ्गल झर्को हुन्छ नि सर।
अरे
यस्तो एउटै सिस्टम एउटै देखाउनु मिल्दैन है सर त्यसमा, त्यसलाई फेरि छुट्टै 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 देखाउनु पर्छ नि त।
छुट्टै छुट्टै मोबाइलमा राख्नु पऱ्यो।
हामी वडामा भएका प्रतिनिधिहरूको सबैको त्यो एउटा दुईवटा एउटा दुईवटा त्यसरी राख्न मिल्छ होला नि त।
त्यसरी मिलाउन मिल्छ, तर त्यो अलिकति झर्कै खालको छ कि त्यो सिङ्गल क्यामेरा खालको सिस्टम राम्रो हुन्छ नि सर। यस्तै सिस्टम त यस्तै राम्रो हुन्छ होइन सर। तर कस्तो भन्दाखेरि हजुरको अब नजिकैको एउटा एरियालाई ध्यानै एउटा ठाउँमा राख्ने अनि ट्याक्क लगाएर त्यसरी गर्ने, त्यसरी गर्दाखेरि सजिलो
मोबाइलबाट हेर्ने मिल्ने ठाउँ पनि हुन्छ है।
दक्षिण ढोका एरियामा हामी यो स्क्रिन एउटा राख्ने ठाउँ पनि चाहियो हामीलाई।
किफायत।
त्यसो भए
त्यसो भनौँ पुलिस बिटहरू भयो, कुनै सार्वजनिक भनौँ न,
सार्वजनिक ठाउँ छ त्यहाँ एक ठाउँ,
त्यसरी गरेर ट्याक्क लगाएर मिलाएर गऱ्यो भने हुन्छ।
मोबाइलमा चाहिँ कतिसम्म रेकर्डेड रहन्छ?
सार्वजनिक ठाउँ छ त्यहाँ एक ठाउँ।
ट्याक्क बिचमा पारेर त्यहाँबाट चाहिँ तार सटसट तान्न मिल्ने खालको क्या, त्यसको वरिपरि के मा चाहिँ राख्नु पऱ्यो कि।
त्यसो भए दक्षिण ढोकामा त्यहाँ हाम्रो एउटा सामुदायिक भवन छ, त्यो सामुदायिक भवनमा चौबिसै घन्टा खोलेर जसले पनि गएर हेर्न मिल्ने सिस्टमको बनाउनु भएन, फेरि त्यहाँ पनि समस्या आउन सक्छ नि।
त्यो जस्तै हुन्छ कि सानो खालको
त्यो वडाको प्रतिनिधि बसेर मात्रै हेर्ने सिस्टम पनि हुनु पऱ्यो।
हजुर,
उनीहरूले निवेदन वडामा आएर दिइसके पछाडि यस्तो यस्तो भयो भनिसके पछाडि अनि ल भन्न अनि गएर वडाको प्रतिनिधि बसेर आवश्यक पऱ्यो भने प्रहरीलाई राखेर अनि हेर्नुपर्ने हुन्छ। त्यस्तो सिस्टमको त्यहाँ दक्षिण ढोका एकमा, अनि यतातिरबाट दुई चारवटा यहीँ त्यसरी भेट्छ होला
जतिवटा क्यामेरा नै हेर्न पायो एउटा मात्रै। जस्तो कि यो चाहिँ सेटिङ मिलायो भने सबै हेर्नु।
रमेश सर यता आउनु त फेरि, यसलाई थोरै फरवर्ड गर्नु त, थोरै फरवर्ड गर्नु।
हजुर,
त्यो मान्छे त्यहीँबाट निस्क्यो अहिले, बाइक त्यो गाडीबाटै निस्क्यो।
यसले थोरै फरवर्ड गरिदिने हो, ब्याक
ए होइन होइन, ब्याक ब्याक ब्याक, 1-2 मिनटको हो त, छोडिदिनु छोडिदिनु।
ब्याक गर्नु पऱ्यो।
अहिले भर्खरै हतार हतार निस्क्यो त्यहाँदेखि, फ्याट्ट यस्तो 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 गर्दै निस्क्यो क्या त्यो हेलमेट लगाएको। त्यो मान्छे कहाँ हरायो नि, ती गाडीभित्र यता गएको रहेछ त्यो, यता गएर होइन।
हो
अघि त्यो हामीले अर्को क्यामेरा हेऱ्यौँ नि, त्यो मान्छे कहाँ गयो भन्दै थियो नि, भरे भरे निस्केर फेरि आएको थियो, यता यता घुमेको थियो नि।
हो हो।
त्यही मान्छे
त्यही बाइक होला।
एकैछिन एकैछिन यहाँ आउँछ अहिले। मलाई अघिदेखि शङ्का लागेको छ क्या,
कति कति बजेको टाइमिङ ठ्याक्कै हेर्नु पऱ्यो।
मैले हेरिनँ क्या ठ्याक्क तपाईँ त्यो भनेर तपाईँलाई बोलाइहालेँ। दुईजना छन् क्या हेलमेट लगाएको, एउटा कालो लगाएको छ ज्याकेट, एउटा ब्लू लगाएको छ।
हेलमेट लाउनेहरूकै हो कि प्रायः तिनीहरू हेलमेट मास्क।
हेलमेट म त्यही गाडी, ती गाडी सट्ट निस्क्यो, हतार हतार निस्क्यो यता यता। अनि त्यतिखेर तपाईँ अगाडिको क्यामेरा हेरेको थियो नि, बाइक पार्किङ थियो नि यतापट्टि, उहाँ त्यो बाइकले यसो यसो त्यहाँदेखि शून्य भयो।
हजुर हो हो।
त्यहाँ अर्को उयसमा क्यामेरा देखिन्छ त्यो बाइक चलाएको।
ए
ऊ यो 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 त्यताबाटै आयो नि, यो हराएको थियो नि अघि, अर्को क्यामेरा पुरा हराएको थियो नि धेरै।
हो हो हो।
यो अब त्यसको बाइकको नम्बर भेट्न पाए, त्यहाँको क्यामेरा भेट्न पाए हुन्थ्यो क्या।
कालो लान्छ नि त्यसले।
यतापट्टिको त्यो बाइक नम्बर ल त्यो त्यति गरौँ त ल, हुन्छ सर।
यो बाइक नम्बर हेर्नुपर्छ अब, त्यही हो, अरू
यो
यतापट्टि यहाँनिर पार्किङ
छैन।
मान्छे हो, यो मान्छे
होइन होइन होइन, अर्को अर्को आइसक्यो।
होइन, यता आइसक्यो हो। त्यसको एक्टिभिटी चाहिँ अघिदेखि नै मलाई अलिकति
अर्को क्यामेरा पुरै देखिन्थ्यो यताउता अल्मलेको यस्तो उस्तो।
हो। यता आएको छ, यहाँनिर आएर बसेको छ, फेरि उता गएको छ, त्यहाँनिर हराएको छ, फेरि यता उता गरिरहेको छ है। त्यो मान्छेको बाइक यतापट्टि छ, त्यो बाइक भेट्ने क्यामेरा कुन छ होला हाम्रो?
त्यहाँ अनि ब्याग लिएर गयो, हिँडेको छ।
तपाईँको उताबाट भन्यो भने यता पारी भन्नुभयो होइन, मेगा ब्याङ्कको
त्यो कता गएको छ बाइक? यता
हो
ब्याङ्कले देखिहाल्छ नि,
यता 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 साइडमा
यता यता यता
देखेन, मेगा ब्याङ्कको त ले देखेन हो, त्यसले अलिकति मात्रै देखाएको छ, तलको मात्रै नम्बर देखेन कि।
मेगा ब्याङ्कमा राखेको वाला क्या। त्यसो भए त अब
बाइक पार्किङ त यो साइड गरेको छ नि त्यसले होइन, यो साइड गरेको छ नि।
हो हो,
फेरि उता लाग्यो होला ग्रिन डिस्ट्रिक्टतिर।
माथितिर लाग्यो त्यो।
फेरि यताउता अगाडि पनि, अगाडि क्यामेरामा हामीले अगाडिदेखि हेरेको त्यो मान्छेको यसो एक्टिभिटी हेर्दा शङ्का लागेको हरा। अनि यताबाट देखिँदैन थियो त्यो उयो ढोकाहरू देखिँदैन थियो, ठ्याक्कै यो बाटो पनि देखिँदैन थियो क्या उताको। अनि त्यहाँ धेरै हराएको छ त्यो मान्छे होइन। भरे अहिले यताबाट आउँदा कताबाट चाहिँ आयो भन्न खोजेको, यही गाडीबाटै आयो जस्तो लाग्यो।
भनेपछि त्यो मोटरसाइकलको त उता पो गयो त नि माथितिर।
त्यो मोटरसाइकल माथितिर गइसक्यो, त्यो
मोटरसाइकल त
त्यो त तलतिर आएन नि।
झिकेर हिँडिसक्यो, त्यो आएन।
मैले अघि शङ्का गरेको यताउता त्यो मान्छे चाहिँ केयर गर्नु, यी कहाँबाट गएको निस्क्यो, यो यताबाट देखेन नि त हामीले।
जम्मा यो गाडीमा चढेको 9 जना मान्छे छ कि।
यो गाडी आउँदै गरेको त यताबाट यो अघिको क्यामेराले देखेको थिएन नि होइन। म चाहिँ यता पसेको रहेछ।
अघि सुन्नु त, सुन्नु न, त्यो मान्छे आउँदाखेरि त्यसले अरू कोही लिएर आएको थियो, एक्लै आएको छ कि त्यो के छ?
एक्लै एउटा केटी पनि छ होला हौ।
हो पुऱ्याउन आएको होला नि त। त्यसो भए त त्यो एक्लै आएको हो भने चाहिँ
केटी मान्छे हो भने चाहिँ अलिकति फेरि समस्या होइन कि भन्ने सम्भावना बढ्छ क्या।
हो। हो त्यो अघि आउँदाखेरि त्यसको अगाडि आउनेको हेरौँ त्यो अहिले अब त्यहाँ रेकर्ड छ।
ऊ केटी चाहिँ योसँग आएको अहिले कन्फ्युज, यो दुईजना हो, त्यो अघिको अर्कै हो, यो दुईजना केटी हो।
हो
अघि मैले अर्को क्यामेरा यिनीहरूकोलाई पनि वाच गरेको थिएँ।
यो चाहिँ पुर्याउन आएको होला।
अब त्यो बाइकको मान्छे अघि कुन कोही मान्छे लिएर आएको छ कि छैन त्यो हेर्नु पऱ्यो कि।
यही केटी हो।
त्यसको एक्टिभिटिज त मलाई अघि नै शङ्का लागिसकेको थियो। त्यो तपाईँको यो यताउति यताउति हिँडिरहेको छ अर्को क्यामेरामा, त्यो मेगाकोले देख्छ,
यो थिएन, यो चाहिँ होइन, यो चाहिँ मान्छे पुर्याउनु त्यो छ नि, त्यो अघि कालो लगाएको त्यो चाहिँ हो।
यताउति यताउति हिँडिरहेछ। अहिले फुत्त निस्केर गयो नि, निस्केर गयो।
त्यही त म कताबाट निस्किन्छ भनेको होइन, हरा
अब त्यो मान्छे इन्ट्री गर्दाखेरि कसरी आएको छ, कसरी इन्ट्री गरेको छ?
इन्ट्री भएको त यही जस्तै ऊ त साइडबाट आएर त्यो यो गाडी देखिन देखिन यता अल्मलेर यताउता पनि गरेछ यो ठाउँमा, यो गाडीकै अगाडि यता साइडमा होइन।
अब फेरि केही सामान पुऱ्याउन आएको नि हुनसक्छ मान्छेहरू त्यत्तिकै भन्न त।
अनि यताभित्र अब कता पस्यो देखेको थिएन होइन, कता निस्क्यो देखेको थिएन, उताबाट आउँदा यो बाटोबाट निस्क्यो कि त्यो गाडीबाट निस्क्यो थाहा पाएन नि त अगाडि। तर अहिले हेर्दा उनी स्वाट्ट हतार उताबाट आएको थियो गाडीबाटै आयो।
अब हेरौँ पुलिस प्रशासनले जे गर्छ त्यही हो, हामीले त हेर्ने मन सन्तोष पुऱ्याउने मात्र हो कि होइन भन्नु त।
होइन, लगभग लगभग उनीहरूलाई पनि हामीले एउटा हिन्ट्स नदिकन प्रोसेस अगाडि बढाएर नि के हुनेवाला, यो मान्छेमाथि हाम्रो शङ्का छ, सोध्नुहोस् भनेपछि नै गर्ने हो।
अब यो त्यसको बाइकको पार्किङको एरिया छ नि अगाडि, हामीले त्यो बाइक लग्यो नि, त्यसको ठ्याक्कै त्यसलाई चाहिँ क्याच गर्ने त्यो नम्बरै मात्रै भए पनि हुन्थ्यो बाइकको।
हो, बाइकको नम्बर पायो भने
त्यत्रो 9 जनामा एकजनाले यताले देखाएको थियो होला नि त, अनि खोताले त्यसो
यस्तो छ
अब नौजनाले देखे पनि जस्तो मै त्यहीँभित्र थिएँ, कोही मान्छे सुई सुई आएर झोला झिकेर डुइँ डुइँ खोतल्यो भने त उसकै हुन त सक्छ नि, हो कि होइन?
बसेको कोही थिएन। त्यही त
अरूले किन खोतलिस् भन्नु त कुरै भएन नि।
सो आफन्त मान्छे हुनसक्छ, बाहिरबाट केही झिकेर लिएर आइजहरू पठाएको हुनसक्छ, अब हर चिजहरू हुन्छ कि यसमा।
आफन्त हुनसक्छ, पठा हुनसक्छ।
झ्यापै एकैचोटि त के दुई चारपल्ट बारम्बार त्यो मान्छेले गरिराखेको भएर यिनीहरूले शङ्कास्पद भएर झ्याप समायो भने अलग्गै कुरा हो।
हो, अलग्गै कुरा। अब हजुरले भन्नुभएको जस्तै बिहान आउने टक्क लाएर अलि अलि राम्रै खालको ब्याग होइन, टक्क त्योभित्र सामान राखेर चट्ट त्यहाँ राख्ने, यहाँ बस्ने एकजना, एकजना त्यहीँ, दुईजना त्यहीँ बस्ने।
एकजना त्यहीँ नजिकै भयो।
घेर्ने चट्टै घेर्ने रेड ह्यान्डेड।
टक्क उसले बोकेर सट्ट त्यो झोलाबाट झिकेर हाले ठ्याक्क भेटेर अब निस्केर हिँड्न लाग्यो भनेपछि यहाँको प्रमाण पुलिसलाई देखाउनलाई प्रमाण बनाउने यो चाहिँ,
अँ ट्याक्क भेट्यो त्यो सट्ट देखेर समातिहाल्यो।
हो,
अनि त्यहाँ बाहिर झ्याप समाउने क्या, अनि ल पहिलाको सामान निकाल भनेर चार झापु हान्ने बित्तिकै त त्यसले भनिहाल्छ नि होइन।
रेड ह्यान्डेड नै समात्नु पर्थ्यो नत्र त्यत्तिकै त अब यहाँ।
अनि भनेपछि त्यो क्यामेराहरू त्यही त, त्यो क्यामेराहरूको बारेमा एकजना अझ अलिकति जान्ने अथवा भाइहरूलाई के राम्रै अनुभव छ नि है।
होइन, हाम्रो सर हुनुहुन्छ, मेन सर हुन्छ कि प्रकाश दाई हुने, प्रकाश अर्याल उहीँ
सर हुन्छ, सरलाई थाहा छ, प्रकाश सर हुनुहुन्छ, उहाँलाई यसो गर्नु न।
प्रकाश दाई
गयो नि सबै
हजुर उहाँलाई चाहिँ
उहाँ नम्बर दिनु त उहाँको मलाई।
नगरपालिका क्यामेरा नम्बर। हामी त तल बसेर मेन हाकिम हो क्या।
ठिक छ,
उहाँले चाहिँ अब जोडिदिनुहुन्छ नि।
उहाँसँग एकछिन बसेर यहाँ हाम्रो योजना बनाउनु पऱ्यो क्या।
दुई चारवटा ठाउँ 3 नम्बरमा पनि बनाउँदै हुन्छ क्या हाम्रो।
हामी इन्ट्री गरेको छैन है, अघि नै गयो त्यहाँबाट छिरेछ त।
5 नम्बरमा पनि बनाइराख्नु भएको छ जस्तै क्या, सिसी क्यामेरा के भन्छ नि त, 5 नम्बरमा क्या त्यो राख्नु भएको छ।
तपाईँ त तपाईँहरू त अब त्यहाँ उयो पसलबाट त्यताबाट निस्किनुहुन्छ होइन यहाँबाट
5 नम्बरमा पनि त्यस्तै
राखेको छ
हो,
3 नम्बरमा
सबै
त्यसरी राखे कसरी चलिरहेको छ?
18 मिनट भइसकेछ,
3 नम्बरमा नि छ बुढाली पुर्खेली,
3 नम्बरमा पनि धेरै ठाउँ राख्नु भएको छ,
हामी आएको छैन,
कहिले राखे हो
ठाउँ राख्नु
फलफुल किनेर अनि गएको छ कि।
बुढाली पुर्खेल आइसकेपछि?
हजुर।
अस्ति उद्घाटन गरेर त भित्रकै निस्कै काट्नु
यस्तो होला।
अब त आउने बेला भयो।
त्यही हेलमेट लगाएको मान्छेलाई चाहिँ यसो गर्नुपर्ने
डिएसपी गरेर यहाँ सहयोग गरेर उद्घाटन गरेर।
पुलिस चौकीमा राखिदियो क्या हामीले।
कतिवटा
मेन चाहिँ तपाईँहरूले सजिलो यहाँ पुलिस चौकी कहाँ छ?
हो नजिकै पुलिस चौकी छ।
पुलिसहरू छैन यहाँ, हाम्रो त ठाउँ ठाउँ टोल टोलमा राख्नुपर्छ। त्यहाँ हाम्रो सामुदायिक भवन छ एउटा, त्यो सामुदायिक भवन त्यहाँ राख्नु पऱ्यो।
हामी आएको।
नम्बर टिप्नुहोस्,
त्यहाँनिर चाहिँ पुलिस चौकीमा राखेको छ, के भयो कि पुलिसले हेरेर नि बस्यो दौडिनु।
98 511
98511 422
अरू फलफुल किन्दा धेरै अलमल्ली भयो होला फेरि,
14
1 4
हजुर,
फलफुल किन्दै हुन्छ फेरि होइन?
14 मात्रै,
हो, अनि गाडी आएर
1 4 1
14 मात्रै छ।
यहाँ रोकेको छ,
हजुर
हामी गयौँ।
98511
त्यहाँ अलमल्ली भयो
1 4
अँ,
ठिक छ, उहाँलाई सोधेर गरौँला नि त। प्रकाश के अरे?
त्यो क्यामेरा फर्काइदियो भनेको छ नि त एकदम बस बाटोमा क्या ठुलो
त्यहाँदेखि भने त्यो शङ्का गर्ने चाहिँ हेलमेटवालालाई मात्रै गर्ने, अरू त को त्यस्तो शङ्का गर्ने खालको
प्रकाश के अरे उहाँको नाम?
अर्याल अर्याल
मान्छे नै छैन नि।
छैन,
प्रकाश कुमार।
अर्याल ए दिने मान्छे भएको छ त
हजुर, प्रकाश अर्याल।
अर्याल
ए प्रकाश अर्याल मैले चिनेँ। ए उनले हो?
उहाँले नै
ए अँ
ठुलो क्यामेरा घुमाइदियो नि त।
कसरी भयो?
एकछिन ल, अब सकिन लाग्यो।
गाडी चढिदिन्छ।
पहिला त्यो सकोस् अनि घुमाइदिने भनेर बस पार्क देखाइदिने कि त्यो धेरै चोरी त्यहाँ भयो अरे, यता किन राख्नु भने त्यहाँ होइन छैन।
त्यो क्यामेरा बनाएको छैन है, यो पनि बनाउनु होइन, अस्ति बनाइदियो होला
चोरी नै दिनकै हुन थालेछ हौ यता त अहिले त।
हो नि, यो बस पार्कमा चाहिँ विशेष गरी एकदम धेरै चोरी हुन आएको छ कि।
हो
यिनीहरूले चाहिँ केस लिएर धेरै आउँछन्, जम्मै सिन्धुपाल्चोकको साथीहरू आउँछन्। अब यो कोही बेला फेरि अब उहाँ कहाँ पुगेको हुन्छ, बन्द भएको हुन्छ, लौ न यस्तो भन्छन् उस्तो भन्छन्।
हो त नि।
फेरि
ठाउँ ठाउँ थाहा पायो भने हुन्छ मान्छे कारवाही गर्छन् होइन। फेरि पछि भनौँ न गाडीमा चढिसकेपछि उसको थाहा भएन भने
यो तपाईँले मलाई एउटा कुरा सिकाइदिनु नि यसमा भाइ, तपाईँहरूको भरोसा रहेछ एकैछिन ल हेर्नु है।
अब एकैछिन है सर, यहाँ हामी अलिकति रेकर्ड गरिरहेको छु सर, रेकर्ड।
यो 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 मलाई यो चाहिँ यो रेकर्डेड अलिकति अगाडिको हिजोको अस्तिको त्यो डेट हेर्नलाई र अनि यसो सार्न ओर्न यस्तो यस्तो गर्दा होला, यसो मलाई सिकाइदिनु ल। यहाँ साह्रै समस्या परेर मान्छे आउँछन्, अनि यो खोल्ने मान्छे कता कहाँ के भनेर।
कता कता हिजै आएको नि हामी, हिजै आएको।
ए
उहाँलाई चाहिँ भेटेको थिएँ हाम्रो केशव सरलाई चाहिँ।
उहाँलाई नै आउँदैन यो चलाउन, उहाँलाई नै आउँदैन, म सिक्नु पऱ्यो यो अलिकति यसो चलाउन।
उहाँलाई नि नआउने रहेछ। यो त सजिलै हुनुपर्ने हो है,
त्यही त यो खासै गाह्रो छैन, त्यस्तो गाह्रो
सजिलै हो।
हामीले नजानेको कि।
के नै छ र त्यो खोलेर अलिकति यो अलिकति डेट यो डेटको भनेर निकाल्नलाई र त्यो डेटबाट हेर्ने भनेर चिज देखाइदिने त हो नि।
हो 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 हो।
क्यामेरा त यहाँ त आठवटा लगाएको छ।
तपाईँहरूको हेर्नुहोस्, यो हेरिसकेपछि अनि
आठवटा क्यामेरा
एउटा बिग्रिएको छ, अब आठवटा कहाँ कहाँ छ?
एउटा माथिको त निकालेँ होइन,
माथि तल हाल्दाखेरि दुइटै बिग्रियो, दुइटै बिग्रिएछ।
कहिले त आठवटा देखाएको छ।
माथि पनि चलेको थिएन नि, माथिको चलेन।
त्यही त, अनि यो माथिको यहाँनिर हाल्दाखेरि दुइटै बिग्रियो, आठवटामा छवटा चलेछ।
यहाँ एउटा के छ, यो चिकन यो छ नि, यसको छ नि
त्यसको त यतापट्टि रहेछ, कता छ? यता छ। हाम्रो त उता फोकस हुनु पऱ्यो। मतलब त्यो गाडीको ढोका चाहिँ देख्न मात्र पाए नि हुन्थ्यो कि।
अलिकति थोरै 1.5 फिट जस्तो अगाडि बढेको थियो भने ठ्याक्क सबै 10-15 मिनटमा को कहाँ त्यो हो
यो
15 मिनटको।
क्या काम
बढार्दै गरे महिलाले गर्दा डिस्टर्ब गरेर गाडी अगाडि बढाउनु दिएन नि।
अँ अँ
बढ्दैन अन्त मजाले स्यापै समात्यो।
कति पैसा चाहिँ धेरै थियो,
पैसा 58,000 थियो।
हामी 58,000 पैसा पनि लग्यो।
ल
ए गेरुवा औँठी
तपाईँको गेरुवा औँठी।
तपाईँको त्यो गाउँबाट आउँदै गर्दा त्यो गाडीमा चढ्दै र यहाँ आउँदै गर्दा
चेक,
के के थियो सर?
मान्छे माथि यसो सम्झाउने ठाउँ कोही मान्छे छ?
औँठी सुनको औँठी थियो, गेरुवा चेक।
तपाईँले पैसा उहाँलाई बोकेर आयो, गाडीमा ब्यागमा पैसा राख्यो भने त्यो थाहा पाउने कोही मान्छे सुनको गहिरो पाएको कोही हुनसक्छ कि?
लगभग कति 2 लाखै थियो क्या।
त्यस्तो
यसो सोच्नु त तपाईँ
एक तोला सुन होइन?
त मलाई एक तोला सुन र 58।
अब 1 तोलाको 1 लाख भइहाल्यो, 1,58,060 भनौँ न।
1.5 लाख 2 लाख पारिहाल्यो एक तोला सुन।
हो। अनि नेपाल ब्याङ्कको चेक पनि लगेछ भने फेरि पेन्सन पट्टा कार्ड हुँदो रहेछ नि हजुर, त्यो चाहिँ राख्दैछ भने।
ल
चेक तपाईँले ब्याङ्कमा त भयो होला नि त, त्यस्तो चेक आएपछि हेर्नु भनेर।
हजुर, ब्याङ्कमा त त्यो चेक लगेर के गर्ने त्यसले?
होइन, तपाईँको नामको चेक अर्को मान्छेलाई काटेर तपाईँको सिग्नेचर फल्ट गरेको रहेछ भने भोलि समाउँछ तपाईँलाई प्रहरीले, जानकारी गरिहाल्नुहोस्।
हो है।
अनि चेक तपाईँको नामको 50 लाखको चेक अर्कोलाई काटेर दिएर भोलि प्रहरीले तपाईँलाई समाउनु आउँदैन तपाईँको नामको चेक।
भयो, हाम्रो काम सिद्धियो अब।
हो ल, हाम्रो भयो। हो त्यो चाहिँ चेक चाहिँ जानकारी गराउनु।
त्यो त्यो।